अब बुझ्दै जाँदा आफू नै राजनीतिमा आइसकेपछि बुझ्दै जाँदा यिनीहरूले इमान्दारी साथ काम गरेनन्। यिनीहरूले आफ्नो समाजको लागि, आफ्नो गाउँका लागि जसलाई झुठा बाचाहरू गरेर भोट लिए नि, तिनीहरूको भोटलाई मिसयुज गरे। यिनीहरूले गर्नुपर्ने काम चाहिँ गर्दै गरेनन्। 75देखि लिएर 80% यहाँका जुन जनता छन् त्यो कृषिमा निर्भर छन्। 20%मा तपाईँको व्यापार छ, वैदेशिक रोजगार छ, त्यो मात्रै हो। त्यो कृषि क्रान्ति भनेर मैले तिनवटा बुँदा लेखेको छु। हो, अब भन्न त सबैले भन्लान्, म शिक्षामा परिवर्तन गर्छु, म स्वास्थ्यमा गर्छु, म भाइ कसरी गर्ने, म त्यसमा म जनतालाई तपाईँकै मिडियाबाट म अनुरोध गर्न चाहन्छु, हो गर्छु भनेर भने गरेनन्, कसरी गर्न सकिन्छ भन्ने कुरामा अलिकति विचार पऱ्यो। सबभन्दा पहिला सुरु सुरुमा यहीँको विद्यार्थी भएको बेलामा ट्युसन सिस्टम थियो, अहिले छैन हटायो। हो सिस्टम म चुनाव जितिसकेपछि गर्ने भनेको पहिलो क्रान्ति भनेको शिक्षामा आमूल परिवर्तन होइन, चमत्कारिक परिवर्तन ल्याउने भन्ने जुन छ, म यो बाचा गर्न चाहन्छु। त्यो कसरी गर्छु त्यो पनि सुन्नु।
तपाईँ आफ्नो परिचय दिनुहोला।
मेरो नाम सुकेश्वर चौधरी हो, घर औरी नगरपालिका वार्ड नम्बर 1।
तपाईँ राजनीतिमा कहिले आउनुभयो र किन आउनुभयो राजनीतिमा?
म राजनीतिमा सक्रिय भएको एक दशकभन्दा बढी भएको छ। अनि 5 वर्ष अगाडि पूर्व स्थानीय चुनावमा म चाहिँ नेकपा माओवादी केन्द्रबाट वडा सदस्यमा चुनाव लडेको पनि हो। निकै कम भोटले म पराजित भएको छु।
तपाईँ चुनाव लड्दै हुनुहुन्छ, अरू पार्टीमा र तपाईँको पार्टीमा र अरू पार्टीका उम्मेदवार र तपाईँकोमा के फरक होला?
धन्यवाद। सबभन्दा पहिला क्वेसनको लागि अरूमा र ममा के फरक छ भन्दाखेरि तपाईँले जुन प्रश्न गर्नुभयो, म आफ्नो भिजनले, आफ्नो सोचले जुन यो वार्डको चौतर्फी विकासको जुन मैले बनाएको योजना छ त्यो हिसाबले काम गर्नको लागि अरू क्यान्डिडेटभन्दा मेरो भिजन, मेरो व्यक्तिगत अवस्था, मेरो व्यक्तिगत दिनचर्या, मेरो समाजमा लगानी, मैले गरेका र गर्न सक्ने समाजमा जुन कार्यक्षमता छ त्यो यहाँ वार्ड नम्बर 1 को जनताहरूलाई पहिल्यैदेखि थाहा छ। अनि तपाईँको यहाँ भएको सामाजिक गतिविधिमा जुन मेरो प्रस्तुति हुन्छ त्योलाई यहाँका जनताहरूले मन पराएर नै मैले सबैसँग सल्लाह गरेर यसपालि आफ्नो उम्मेदवारी दिने भनेर मैले मनस्थिति बनाएको छु। अब अरूमा र ममा खासमा भिन्नता के छ भनेर प्रश्न गर्नुभयो।
एउटा युवा पनि हुनुहुन्छ तपाईँ।
हो, धन्यवाद। म युवा हो। म अरूमा र मेरोमा के फरक छ भने अरू म युवालाई प्रतिनिधित्व गर्छु। म राजनीतिलाई एउटा परम्परागत शैलीमा जुन योभन्दा पहिलाका जनप्रतिनिधिहरू अथवा पार्टीहरूले गरिरहेका छन् त, परम्परागत शैली जुन छ राजनीति गर्ने लाद्ने, त्यो सिस्टमलाई म यहाँ टुक्र्याउन चाहन्छु। यहाँ त्यो सिस्टमको विरुद्धमा युवा आउँछ, युवाले गर्न सक्छ, गरेका हुन्। तपाईँको उदाहरण देशमा हेर्नु, गर्नेले एकै थरीका राजनीति गरिरहेछन्। युवा आएर त्यो त्यहाँ राजनीतिमा क्रान्ति ल्याउँछ, त्यसले आफ्नो विचार राख्छ, त्यसले आफ्नो इनर्जी दिन्छ। थाकेका हारेका बसेकाहरूभन्दा त म धेरै राम्रो नै हुन्छ।
जस्तै अब यो हाम्रो औरी नगरपालिका वार्ड नम्बर 1 मा स्वास्थ्य चौकी पनि छ। स्वास्थ्य चौकीको अवस्था अहिले दिन प्रतिदिन बिग्रिने अवस्थामा गइरहेछ। जस्तै कृषिकै भनौँ अब चाहिँ छ नि पशु कार्यालय पशुको कहिले खुल्दै खुल्दैन र जुन एउटा हाम्रो स्वास्थ्य चौकी छ, कर्मचारी आउने नआउने, यसमा युवा हुनुहुन्छ तपाईँ, यहाँबाट चुनाव लड्दै हुनुहुन्छ, यसमा तपाईँहरूको ध्यान किन गएन?
ध्यान नगएको होइन, ध्यान गएकै हो। बारम्बार यहाँबाट निर्वाचित जनप्रतिनिधिलाई, जनप्रतिनिधि लगायतका यहाँका जनताहरूलाई, यहाँका नगरपालिकालाई बारम्बार बार बार यहाँको स्वास्थ्य अवस्थाको बारेमा जानकारी गराएकै छौँ। स्वास्थ्य अवस्थामा स्वास्थ्य चौकीको जुन अवस्था छ त्यसको बारेमा पनि हामीले जानकारी गराएकै छौँ। र यो हाम्रो जुन वार्ड छ, औरी गाउँ छ, औरी नगरपालिका छ, यहाँ अहिलेसम्म पनि तपाईँको 75देखि लिएर 80% जनता चाहिँ कृषिमा निर्भर छ। कृषिमा भनेपछि त्यो भेटनरी हस्पिटल छ होइन, पशु अस्पताल, त्यसको पनि अवस्था एकदमै जीर्ण छ। त्यहाँ न त डाक्टर बस्नुहुन्छ न त केही औषधि छ। हो, यो विभिन्न मुद्दाहरूको बारेमा बार बार जानकारी गराएकै छु। यो हुनुपर्ने हो। कमसेकम तपाईँहरूले गर्न सक्नुहुन्न भने एउटा वार्डबाट सर्वदलीय मिटिङ राख्नुहोस्, सबैलाई बोलाउनुहोस्, सबैको भिजन लिनुहोस् र त्यो हिसाबले काम गर्नुहोस्। त्यस्तो केही प्रस्तुति नआएन। व्यक्तिगत म आफ्नो व्यक्तिगत तर्फबाट मैले गरेका कामहरू तपाईँले सुन्नुभएकै होला। यहाँ मैले स्वास्थ्यको लागि पनि गरेको हो, शिक्षाको लागि पनि गरेको हो। मैले मेरो आफ्नो व्यक्तिगत हैसियतबाट, म आफ्नो पार्टीको हैसियतबाट मैले जहाँसम्म गर्नुपर्ने हो त्यहाँसम्म गरेकै हो। र म चुनाव लडिसकेपछि होइन, म निर्वाचित भइसकेपछि के के गर्न सक्छु र कसरी गर्न सक्छु त्यसको बारेमा म तपाईँले विस्तृतमा बताउने छु।
जस्तै अहिले कृषिको कुरा गर्नुभयो, यो हाम्रो औरी नगरपालिकाको यो बजार सबभन्दा पुरानो बजार हो। बजारमा व्यापारीहरू बाहिरबाट आउने र रात्रिकाल बस्नको लागि ठाउँ पनि छैन। र अहिलेको वडा अध्यक्षले के ध्यान दिनुभएको छ र स्थानीय सरकारको के ध्यान छ र तपाईँ जितेपछि के हुनेछ यस परिवर्तन?
हो, परिवर्तन। अब तपाईँले व्यापारको कुरा गर्नुभयो, म पनि औरी वार्ड नम्बर, औरी नगरपालिकाको वार्ड नम्बर 1 मा नै घर हो, संजोगले बजार एरियामै घर हो मेरो। म पनि ब्याकग्राउन्डमा मेरो दाइ व्यापारी नै हुनुहुन्छ होइन, म पनि एउटा युवा व्यापारी नै हुँ। व्यापारको अवस्था तपाईँको सबभन्दा पुरानो बजार हो औरी बजार। यहाँ चाहिँ व्यापारीहरूको लागि व्यापारलाई व्यवस्थापन नगरिदिएर स्थानीय सरकारले होस् अथवा वार्ड प्रतिनिधिले होस् अथवा यहाँको नगरपालिकाको प्रशासनले होस्, स्थानीय जुन यो बजार छ यो बजारलाई व्यवस्थापन नगरिदिएकोले यो अवस्था छ। अब प्रश्न आयो व्यवस्थापन कसरी गर्ने हो। व्यवस्थापन तपाईँको व्यापार भनेको औरीकै जनताले मात्रै चल्दैन। व्यापार तपाईँ आजभन्दा 10 वर्ष अगाडि जानुहोस्, 15 वर्ष अगाडि जानुहोस्, हाम्रो बजारमा बजारको एरिया पनि धेरै थियो र धेरै यहाँ वरिपरिका धेरै गाउँबाटहरू होइन बजारको दिन मान्छेहरू आएर सुरक्षित महसुस गर्नुहुन्थ्यो, आउनुहुन्थ्यो। अहिले न त बजारमा तपाईँको सुरक्षाको कुनै ठेगान छ। सुन्नुभएकै छ हाम्रो औरी बजारमा दिनका दिन हप्तै पछि महिना पछि चोरी भइरहेछ। प्रशासनको कमी कमजोरी, अर्को प्रशासनलाई व्यवस्थापन गर्न नजानेका कि नसकेका, म अझै पनि म भन्छु नजानेका, नसकेका होइन। व्यक्तिगत वार्ड प्रतिनिधिको हैसियतमा वार्ड प्रतिनिधिको कतिसम्म पावर हुन्छ, क्षमता हुन्छ, जुन कि प्रशासनलाई व्यवस्थापन गर्न नजानेर यहीँ हाम्रै बजारमा तपाईँको जुन यहाँ घर भएको मान्छेको पसलमा चोरी निकासी भइरहेछ भने बाहिरको मान्छेहरूले कसरी सुरक्षा महसुस गर्नुहोला। अर्को कुरो तपाईँको यहाँ बजारमा यो बजारको एरिया नमुना होइन, बजारको जुन इन्फ्रास्ट्रक्चर छ त्यो चाहिँ भद्रगोल छ। तपाईँको तरकारी बजार हो, कपडा बजार हो होइन, सानसानो यहाँ वरिपरि औरीको वरिपरि भनेको किसानले भरिएको होइन, उहाँहरूको लागि होइन कमसेकम ल कृषि बजार भनेर एउटा छुट्टै खोल्नु पर्थ्यो नि त, मोडेल बनाउनु पर्थ्यो नि त। हो, म जितेपछि म त्यसमा काम गर्छु। कृषि बजार भनेको छुट्टै हुन्छ, जुन दिन बजार दिन तपाईँको एकदमै कृषि योग्य कृषकबाट आएका सामानहरूको बिक्री वितरण हुन्छ। लगायत बजार दिन बाहेक पनि यहाँ औरीवासीलाई त्यो गुद्री बजार भन्छ हाम्रो स्थानीय भाषामा हो, बजार दिन बाहेक हरेक दिन त्यही कृषि बजार, जुन कृषि बजारको जुन मोडल बन्छ नि त्यो कृषि बजार भनेर बनायो कृषि बजार बनाइदिने ट्रस्ट जस्तो हुन्छ नि, कृषि बजार भनेर छुट्टै बनाइदिने एउटा। तपाईँको अन्य बजार खुद्रा कृषि बजारभित्रैमै तपाईँको दाल दलहनहरूको जुन हुन्छ नि, सिम्पल म भन्छु अरू धेरै टाढा नजाउँ, बर्दिवासमा जानुहोस्, तपाईँको कृषि बजार छ, त्यहाँ बजारभित्र खाद्यान्न लगायतका तरकारीहरू पाउने एउटा छुट्टै बजार छ, तरकारी कपडा बजार व्यवस्थित छ, तपाईँको अरू बजारहरू खुद्रा बजारहरू व्यवस्थित छ। माछा मासुलाई व्यवस्थित गर्नु सक्नुपर्छ। आज हेर्नुहोस्, तपाईँ माछा मासु बजारलाई व्यवस्थित गर्न नसकेर हो नसकेर नजानेर होइन, हामीले बारम्बार सल्लाह दिएकै हो, तर यसको सल्लाह किन भन्ने, यसको के भिजनको कमीले सल्लाह न हो जानी जानी गर्न नसकेर अहिले तपाईँ हेर्नुहोस्, बजारको भोलिपल्ट हेर्नुहोस्, तपाईँलाई श्वास फेर्न गाह्रो हुन्छ। तपाईँ माछा बजार मासु बजारमा जानुहोस्, श्वास फेर्न गाह्रो हुन्छ। त्यति मात्र होइन,
यसमा यहाँका वाडा अध्यक्षको ध्यान किन नगएको होला त?
ध्यान नगएको होइन, ध्यान नगएको भन्न मिल्दैन उहाँले।
यहाँ व्यापार सङ्घको कार्यालय पनि छ।
हो, म त्यही भन्न खोजिरहेको छु, उहाँको ध्यान नगएको होइन, उहाँको ध्यान नगएर हुँदै हुँदैन। म यहाँको व्यापार सङ्घको सल्लाहकार समितिमा छु। म लगायतका हाम्रो अध्यक्षजी हुनुहुन्छ, व्यापार सङ्घका अध्यक्ष श्री श्रवण कुमार चौधरीजी, उहाँसँग समन्वय गरेर म आफैले बार बार चाहिँ हाम्रो बजारलाई कमसेकम दुर्गन्धित मुक्त बनाऊ, होइन, व्यापारीहरूलाई सुरक्षा फिल हुनु पर्यो। व्यापारीहरू महिलाहरू आउँछन्, होइन, युवाहरू आउँछन्, युवतीहरू आउँछन्, शौचालयको व्यवस्था गरिदिनु पर्यो, खाने पानीको व्यवस्था गरिदिनु पर्यो। तपाईँले गरेका यहाँ चुनाव लड्नुभन्दा अगाडि नाना थरीका जुन हुन्छ नि मौखिक घोषणापत्र लेखेर तपाईँले सक्नु भएन, सक्नु पनि हुन्न, हो, मलाई थाहा छ। तर मौखिक जुन घर घरमा गएर म यो गर्छु म त्यो गर्छु जुन भन्नुभएको छ, कमसेकम ए बाबा बजारमा हुनुहुन्छ, तपाईँ पनि यही व्यापार सङ्घको पूर्व अध्यक्ष हो। तपाईँले व्यापार सङ्घमा अध्यक्षताबाट राजीनामा दिएर निर्वाचन लड्नुभएको, तपाईँले म गरेपछि म यो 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 गर्छु भनेर जुन नाना जुन भन्छ नि हावातालका जुन घोषणापत्र थियो है, त्यो बाचाहरूलाई त्यो घोषणापत्रलाई कमसेकम नभए पनि दुर्गन्धित फोहोरलाई फोहोर मुक्त बनाऊ। यसलाई तपाईँको माछा मासु बजारबाट आउने होइन, कुखुरा बजार हो, माछा बजार हो, विभिन्न किसिमको त्यो व्यवस्थापन गर्नको लागि हाम्रो भौगोलिक अवस्था हेर्नुहोस् कस्तो राम्रो छ। औरी बजारको तपाईँको भौगोलिक अवस्था कस्तो राम्रो छ, बजारको नजिकमा खोला छ, अब खोलामा पानी पनि बगिरहेछ हो, त्यो खोलाको एरिया अलि फराकिलो छ, त्यो खोलामा एउटा डम्पिङ साइट बनाऊ, त्यहाँ भएको सबै फोहोरहरूलाई तपाईँ आफ्नो व्यक्तिगत खल्तीबाट होइन, हाम्रो नगरपालिकाबाट हो, हाम्रो वार्डबाट हो, धेरै ठुलो ट्र्याक्टर किन्नु पर्दैन फोहोर फाल्नको लागि, त्यो सानो ट्र्याक्टर आउँछ नि त्यो कृषिमा हो, सबैले त्यो ट्र्याक्टरमा सानो एउटा टेलर जस्तो बनाएर व्यवस्थापन गर्न सकिन्थ्यो। बारम्बार घचघचाए पनि हुन्छ, गर्ने हो, विचार गरिरहेको छु, विचार मात्रै सीमित रह्यो। अहिले हेर्नुहोस् न अवस्था, स्वास्थ्य तपाईँ हिजो बजार थियो, आज हाम्रै बजारमा गएर त माछा मासु बजारको जुन एरिया छ त्यहाँ गएर हेर्नुहोस्, श्वास फेर्न गाह्रो हुन्छ, दुर्गन्धित छ। त्यति मात्र होइन, त्यो फोहोर त्यहाँ भएको फोहोरलाई उचित व्यवस्थापन गर्न नजानेर त्यहाँ तपाईँ गौशाला जाने बाटोमा हेर्नुहोस्, पुल यहाँदेखि औरी गौशालाको बिचमा जुन पुल छ त्यहाँसम्म औरी चौकदेखि लिएर पुलसम्म जानुहोस्, नाक छोप्नै पर्छ, नछोपिकन हुँदै हुँदैन, त्यस्तो अवस्था बनाएको छ। र त्यो कुनै ठुलो कुरो होइन, त्यसमा कुनै जादु गर्नु पर्दैन, चमत्कार गर्नु पर्दैन, त्यसमा मात्रै भिजन हो र त्यो भिजनको एक्जिक्युसन, कार्यान्वयन भन्छ नि, त्यो एक्जिक्युसन चाहिँ पर्फेक्ट गर्न नजानेर हो। सल्लाह सुन्ने, चुप्प लाएर बस्दिने, गर्दाखेरि नगर्ने हो। त्यस्ता कुराहरूलाई म आफ्नै हातले म आफै गरेर देखाउँछु, चिरेर देखाउँछु। कमसेकम तपाईँहरूलाई औरी आउँदा आउँदाखेरि यहाँ गनाउँदैन हो, यहाँको फोहोर व्यवस्थापन भएको छ, यहाँ सुरक्षा भएको छ। बाहिरको महिला दिदीबहिनीहरू आउनुहुन्छ व्यापार गर्न, सामान किन्न आउनुहुन्छ, कति बेच्न आउनुहुन्छ, कति किन्न आउनुहुन्छ, उहाँहरूलाई खाने पानीको व्यवस्था गरिदिनु यहाँ हुनु पर्यो, शौचालयको व्यवस्था हुनुपर्छ। शौचालय यतिको ठुलो बजार छ, एउटा चाहिँ शौचालय नगरपालिकाबाट बनेको छ, के धानेको छ? तपाईँ आफै आफै म जनतासँग प्रश्न गर्न चाहन्छु, के धानेको छ त यसले? पक्कै पनि होइन। खै त हाम्रो वार्डबाट त्यो पनि हामीले व्यापार सङ्घले, हाम्रो अध्यक्षज्यू व्यापार सङ्घको श्रवण कुमार चौधरीज्यूले डेलिगेसन लिएर हाम्रो यहाँ नगरपालिकाका नगर प्रमुखलाई, तपाईँलाई औरी नगरपालिकाको प्रमुख बजार औरी हो, यहाँ शौचालयसम्म छैन, तपाईँलाई कहीँ कतै प्रश्न सोध्यो भने जवाब आउँछ त भनेर दुनियाँ प्रेसर बनाएर यो योजना चाहिँ नगरबाट रखरखाव एउटा बनायो, वार्डबाट त खै त भन्दै बनेन।
त्यही त नगरले मात्र ध्यान दिएर हुँदैन नि, यहाँ त वाडा कार्यालय छ, वाडाले ध्यान दिनु, मेन त वाडाले फोकस गर्नु पर्यो नि त आफ्नोमा, किनकि हाम्रो ठाउँमा बजार छ, हामीले फोकस गर्दा हामीले चाहिँ यसमा सुधार गर्न हामीलाई फाइदा हुने हो, सोच्नु पऱ्यो नि, हाम्रो जनतालाई फाइदा हुने हो, हो कि होइन?
एकदम त्यही त भनेको, यस्तो मुखदर्शक र निरर्थक वडा प्रतिनिधि भएर मात्रै हामीले दुःख खेप्नु परेको। कमसेकम उहाँले आफूसँग होइन, मैले बारम्बार भनिराखेँ, उहाँले आफूसँग तपाईँसँग केही छैन भने ठिकै छ, हामी बस्छौँ, हामीसँग सल्लाह लिनु। व्यापारी छ, यहाँको बुद्धिजीवी छन्, रिटायर्ड शिक्षकहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ होइन, उहाँको अनुभव लिउँ। शिक्षक भनेको एक ठाउँबाट होइन, 10 ठाउँमा गएर शिक्षा होइन पढाएर आउनुभएको छ, माहौल हेर्नुभएको छ, उहाँहरूसँग बसौँ, सल्लाह गरौँ र यसलाई कसरी अगाडि लैजाने त्यो भिजन बसौँ। केही सुन्दै नसुन्ने, आफ्नै सुरमा हिँड्ने, आफ्नै सुरमा नाच्ने।
जस्तै अब हाम्रो यो औरी नगरपालिका वडा नम्बर 1 मा एउटा नि मावि के भनौँ, मावि नै छ, अब मावि नै भनौँ त्यसलाई, मावि छ र सबभन्दा ठुलो मावि र 2013 सालमा स्थापित भएको श्री प्रसाद सिंह मावि विद्यालय। यो दुइटै विद्यालयमा टिचरहरू पनि टाइममा नआउने। जस्तै अब हाम्रो श्री प्रसाद सिंह मावि विद्यालयमा कम्प्युटर पनि छ तर शिक्षक छैन। यहाँको दुईटै वडा अध्यक्ष, दुईवटा वडा अध्यक्ष कार्यालय छ यहाँ। उहाँहरूको ध्यान चाहिँ किन नगएको होला र विद्यालय व्यवस्थापन समिति र यहाँका युवाहरूको ध्यान किन छैन त्यहाँ शिक्षाप्रति?
धन्यवाद। अब तपाईँले मैले मेरो जीवनमा प्रमुख उद्देश्य राखेको विषयप्रति प्रश्न गर्नुभयो शिक्षा। अब त तपाईँले जुन भन्नुभयो नि औरीमा दुईवटा स्कुल छ होइन, हाम्रो औरी साबिक औरी गाउँमा एउटा चाहिँ मावि छ, श्री प्रसाद सिंह मावि, अर्को चाहिँ जनता निम्न माध्यमिक होइन। अब सुरुवात हाम्रै वार्डबाट गरौँ होइन। हाम्रो जनता निम्न माध्यमिक विद्यालयको शिक्षाको स्तर राम्रो छैन अथवा शिक्षकहरू समयमा नआउने अथवा योग्य शिक्षक छैन होइन। शिक्षा जो शिक्षाको आउटपुट होइन, गुणस्तर बाहिर आउने गुणस्तर चाहिँ राम्रो भइदिएन। विद्यार्थी आउँछन्, पढेर जान्छन्, गुणस्तरीय पढाइ भएन, विद्यार्थीहरूले त्यो पढाइलाई आफ्नो जीवनमा चाहिँ क्वालिटी एजुकेसन भएन। त्यसको चाहिँ म प्रमुख कारणहरू भन्छु। सबभन्दा पहिला यहाँ जुन हाम्रो जुन औरी गाउँमा जुन सिस्टम छ नि हो, व्यवस्थापन समिति चयन गर्ने, त्यो चयन गर्ने बेलामा जुन गरिने पार्टी हो, चुनाव त होइन, त्यो चुनाव त होइन, त्यो भनेको शिक्षा हो। शिक्षामा सम्पूर्ण समाजलाई एकत्र भएर, एक चित्र भएर, एउटा मनसाय बनाएर अगाडि बढ्नुपर्ने हो मेरो धारणा। शैक्षिक विकास त हुनुपर्छ, त्यस्तो समाजको लागि भयो। अब त्यस्तो विद्यालय व्यवस्थापन समिति जस्तो सेन्सिटिभ भन्छु म त्यसलाई। शिक्षा तपाईँलाई म बिचमा एउटा कुरा थप्न चाहेँ, तपाईँ कुनै गाउँको, कुनै देशको, कुनै जिल्लाको लाई कमजोर बनाउन चाहनुहुन्छ भने त्यहाँको शैक्षिक प्रणाली, एजुकेसन सिस्टमलाई कमजोर बनाइदिनुहोस्, त्यहाँ तपाईँको यत्तिकै हरेक चिज कमजोर हुन्छ। भ्रष्टाचार बढ्छ, त्यहाँ मान्छेहरू बोल्दैन हो, मौलाउँछन्, विकास हुँदैनन्। त्यहाँ शिक्षालाई, शिक्षा जस्तो कुरा सेन्सिटिभ ठाउँमा तपाईँको विद्यालय व्यवस्थापन समितिले शिक्षालाई चलाउने हो, स्कुललाई चलाउने, हाँक्ने हो। त्यो विद्यालय व्यवस्थापन समिति चयन गर्ने बेलामा यहाँका जनप्रतिनिधिहरूले चाहिँ मिस्टेक कहाँ गर्नुहुन्छ भने, चुक होइन, चुक कहाँ गर्नुहुन्छ भने त्यो चलाउने मान्छे आफैमा सबल छ कि छैन, त्यसले नयाँ नयाँ के प्रोग्राम ल्याउन सक्छ।
जस्तै तपाईँले विद्यालय व्यवस्थापन समितिको कुरा ल्याउनु भयो, जस्तै विद्यालय व्यवस्थापन समिति गठन गर्दाखेरि युवालाई बोलाउँदैन रे, त्यस्तो आइरहेछ, वास्तवमा के हो?
होइन होइन, तपाईँले बिचैमा प्रश्न गर्नुभयो, म त्यसको पनि उत्तर दिनेछु। मैले भने नि त्यस्तो गठन गर्ने बेलामा हो, म यसैलाई जोडेँ, तपाईँको पनि एन्सर आउँछ बिचमा। म त्यो गठन गर्ने बेलामा जुन यहाँका प्रतिनिधिहरू छन्, आफूलाई भनाउँदा म यहाँको पञ्च हो, म यहाँको नेता भनाउँदाहरूले त्यहाँ व्यवस्थापन समिति गठन गर्ने बेलामा युवा, शिक्षित, होनहार र भिजनलाई हो, दूरदर्शिता भन्छ नि त हो, दूरदर्शिता भिजन राख्ने मान्छेहरूलाई चाहिँ तपाईँ समितिमा नराखेर यो मेरो मान्छे हो, मैले भनेपछि यसले यसरी नचाउँछ, मैले भनेपछि यसले मेरो मान्छेलाई आन्तरिक स्रोतबाट हालिदिन्छ, बाल विकासमा हालिदिन्छ, बाल विकास चलिरहेछ, फलानु भयो भने यसले त एजुकेसन सिस्टम खोज्छ, यो त आफै पढेर आएको, यो त आफै यसको जस्तो म भन्छु, मेरो ब्याकग्राउन्ड हेर्नुहोस्, पत्ता लगाउनुहोस्, म केही पनि थिएन। मेरो बुवा आमा तपाईँको एउटा भनौँ न दैनिक ज्यालामा काम गर्ने मान्छे हुनुहुन्थ्यो, म पढेर आएको हो। अनि यस्ता मान्छेहरूसँग सिधै डराउँछ, यो आयो भने यसले त आफ्नो एजुकेसन सिस्टमलाई बलियो बनाउँछ। मान्छे एजुकेटेड भएपछि त्यसले त सही र गलतको कुरा छुट्याउँछ र हो सही गलत छुट्याएपछि हामी त फालिन्छौँ। हामीले जुन रजाई पाएका छौँ, जुन हजुरिया पाएका छौँ, जुन नमस्कार पाएका छौँ, त्यो त गमाउँछौँ। त्यही भएर यहाँका विद्यालय व्यवस्थापन समितिमा युवाहरूको सहभागितालाई न्यून गरिदिन्छ यिनीहरूले। आफ्नो दलगत, आफ्नो पार्टीबाट आफ्नो मान्ने आफ्नो यसम्यानहरूलाई बनाउँछन् र त्यस्ता मान्छेहरूले तपाईँ यहीँको निमाविमा हेर्नु न, त्यस्ता मान्छेहरू भएपछि ल एउटा मिटिङ बसाउ, शिक्षकहरूलाई राखौँ, रुटिन बनाऊँ, तपाईँ टाइममा किन आउनु भएन, तपाईँले कुन कुन विषय पढाउने हो, काहीँ एक दिन पनि क्लास टेस्ट भएको छ? मैले बार बार भनेको थिएँ, म पनि यहीँबाट पढेको 5सम्म, त्यसपछि म श्री प्रसाद सिंहमा गएँ। म यो जनता निमाविको प्रथम ब्याच हो, सुरुकै ब्याच हो, म यहीँबाट पढेको। मैले भने क्लास टेस्ट लिउँ होइन, क्लास टेस्ट लिउँ, क्लासमा गएर बस्दिउँ, महिनामा एक दिन मात्रै वडा अध्यक्षज्यूहरू सहितको टोली एक दिन मात्रै बसिदिएपछि कि त शिक्षकहरूले पढाउनु पर्थ्यो कि त तिनीहरूले नाइ म सक्दिनँ, मेरो ठाउँ खाली हुन्छ, अर्को मान्छे ल्याउनुहोस्, आन्तरिक स्रोतबाट ल्याउनुहोस्, बाल विकासबाट ल्याउनुहोस्, अथवा अनेक हुन आफै भाग्छ नि त, सक्नेहरू अट्छ, नसक्नेहरू भाग्छ। तर यिनीहरूले त्यो चाहेनन्। यिनीहरूले हो, नचाहनुको कारण चाहिँ मुख्य यो हो, फलानो मेरो हो, फलानोले मलाई भोटिङ गर्छ, भोटिङमा सपोर्ट गर्छ, फलानो मेरो हो, फलानोले मलाई यो गर्छ।
नचाहनुको कारण के हो?
हो, यो त विभिन्न किसिमका जुन लोभ छ नि, चुनावी लोभ लालचाहरू हो। मैले भनेपछि यस भन्छ, मैले भनेको ठाउँमा आउँछ, मेरो लागि बोलिदिन्छ, मेरो लागि उभिदिन्छ, मलाई भोट दिन्छ। त्यस्तो के भन्छ नि, तुच्छ मानसिकता शिक्षाप्रति भएको हुनाले यो अवस्था आएको। मैले भनिदिएँ नि सिधै, तपाईँको औरी नगरपालिकामा औरी वार्ड नम्बर 1 मा सुकेश्वर चौधरीलाई परिचय गराउनुहोस्, को जानुस् 20 वर्ष पहिला को एउटा राम्रो विद्यार्थी, त्यहाँभन्दा केही थिएन। म जब यतिसम्म आउन सक्छु भने तिनीहरूलाई त डर लागिरहेछ बाबा, हाम्रो जुन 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 छ नि हजुरिया शासन, जुन हाम्रो नमस्कार शासन हो, नमस्कार गर्नुपर्छ रे, यो गर्नुपर्छ, तिनीहरूलाई त्यो सिस्टमलाई यो भाइले ब्रेक गरिदिन्छ, यो भाइले ब्रेक गरिरहेछ, एउटा सुकेश्वर पढ्यो यतिसम्म गरिरहेछ भने त्यो स्कुललाई हामीले राम्रो र क्वालिफाइड बनायो भने यस्तो सयौँ सुकेश्वरहरू जन्मिन्छ पढेर। र हाम्रो जुन यो जुन छ नि वृद्धहरूको जुन परम्परागत राजनीति जुन सिस्टम छ नि, त्यसलाई त यिनीहरूले ध्वस्त पारिदिन्छ। त्यो डरले चाहिँ उहाँहरूले मेरो विचार त्यही भएले हाम्रो जुन विद्यालय व्यवस्थापन समिति छ त्यसमा योग्य मान्छेलाई नचुनेर दलगत रूपमा जान्छ, पार्टीगत रूपमा जान्छ, भोटिङ रूपमा जान्छ। कतिसम्म दुर्भाग्यको कुरो हो, स्कुल जस्तो ठाउँमा भोटिङ गरेर व्यवस्थापन समिति चुन्नुहुन्छ, त्यसको म पूर्ण विरोधमा छु। तपाईँ हुने शिक्षित हुनुहुन्छ, रिटायर्ड हाम्रो शिक्षकहरू हुनुहुन्छ, रिटायर्ड कर्मचारीहरू हुनुहुन्छ, जसको यो पुरै औरी गाउँमा होइन पुरै नगरपालिकामा चरित्र हेर्नुहोस्, पत्ता लगाउनुहोस्, एकदम सफा छ, टल्किन्छ। त्यसले आफू शिक्षक भएकै बेलामा, आफू कर्मचारी भएकै बेलामा युगान्तकारी परिवर्तन गरेका हुन्, कसैसँग नडराएका हुन्। त्यस्ताहरूलाई अगाडि सार्नुपर्छ। सर, उत्तरार्धको जीवन हो तपाईँको, अथवा तपाईँ कर्मचारी हुनुहुन्थ्यो, तपाईँ शिक्षक हुनुहुन्थ्यो, तपाईँको उत्तरार्धको जीवन हो। तपाईँलाई अब यो रिटायर्ड लाइफलाई जनतालाई दिउँ, जनतालाई सहयोग गरौँ, शिक्षा प्रणालीलाई राम्रो बनाऊ। उहाँहरूले हाँसी हाँसी काम पनि गर्नुहुन्छ र रिटर्नमा केहीको अपेक्षा पनि गर्नुहुन्न, किनभने अलरेडी उहाँहरू नेपाल सरकारबाट रिटायर कर्मचारी भएर बस्नुभएको छ। मेरो विचारमा त्यस्ताहरूलाई ल्याउनु पर्यो, त्यस्ताहरूलाई मार्गदर्शकमा ल्याउनु पर्यो, युवाहरूलाई त्यहाँ सहभागिता जनाउनु पर्यो। मार्ग देखाउने हाम्रो वृद्ध रिटायरहरू शिक्षकहरूले हुन्, कर्मचारीहरूले हुन्, जसको इमेज राम्रो छ कार्यालयमा गएर हो फलानु सर त हाम्रो कार्यालयमा एकदमै इमान्दार हुनुहुन्थ्यो र उहाँहरूले मार्ग देखाएर युवाहरूलाई लिड गराउनुपर्छ। मेरो विचारमा युवाहरूलाई लिडिङ दिनुपर्छ र हाम्रो जुन बुद्धिजीवी सर्कल छ उहाँहरूले मार्गदर्शक बनाउनुपर्छ। यो व्यवस्था विद्यालय र एजुकेसन सिस्टमको बारेमा मैले भनेको यति हो।
अब जस्तै अब आउँदो चुनावमा तपाईँ लड्दै हुनुहुन्छ, तपाईँको योजना के हुनेछ एउटा युवाको हिसाबले?
धन्यवाद। मैले
के के योजना बनाउनु भएको छ?
धन्यवाद मेरो योजनाहरूको बारेमा सोधिदिनु भएकोले। तपाईँको मैले चाहिँ योजना सबभन्दा पहिला त मैले भनिहालेँ, म आफू जुन अवस्थामा थिएँ त्यो अवस्थाभन्दा माथि आएँ। म कसरी आएँ? म एजुकेसन हो, म भन्छु शिक्षाले आमूल परिवर्तन ल्याउँछ, त्यो शिक्षा प्रमुख हो। अब म चाहिँ पूर्व योभन्दा अगाडि पटक पटक होइन वडा अध्यक्ष, मुखिया, प्रधान पञ्च दुनियाँ जहान भइसकेका मान्छेहरूले गर्न नसकेका कामहरू के के होला भनेर यसो 10-15 वर्ष अगाडि पछि विचार गर्दा छक्क पर्थ्यो यार, हे यत्रो ठुलो काम हो। अब बुझ्दै जाँदा आफू नै राजनीतिमा आइसकेपछि बुझ्दै जाँदा यिनीहरूले इमान्दारी साथ काम गरेनन्। यिनीहरूले आफ्नो समाजको लागि, आफ्नो गाउँका लागि जसलाई झुठा बाचाहरू गरेर भोट लिए नि तिनीहरूको भोटलाई मिसयुज गरे। यिनीहरूले गर्नुपर्ने काम चाहिँ गर्दै गरेनन्। यिनीहरूलाई चलाउने, जित्ने, चुनाव जित्ने एकजना, चलाउने मास्टर माइन्ड पछाडि बसेर छुट्टै थिए। यिनीहरूका स्वविवेक काम लागेनन्। त्यही भएर यसपालिको दावेदारी म आफू दिइरहेको छु र मेरो योजनाहरू चाहिँ मैले मूलत तिनवटा कुरा मात्रै राखेको छु अहिले होइन। सबभन्दा पहिला म शिक्षामा क्रान्ति ल्याउँछु, दोस्रो म स्वास्थ्यमा क्रान्ति ल्याउन चाहन्छु, तेस्रो मैले सुरुमै भनेको कहीँ कहीँ थिएँ हाम्रो औरी नगरपालिका नै स्पेसली हाम्रो औरी वार्ड नम्बर 1 चाहिँ तपाईँको 75देखि लिएर 80% यहाँका जुन जनता छन् त्यो कृषिमा निर्भर छन्। 20%मा तपाईँको व्यापार छ, वैदेशिक रोजगार छ, त्यो मात्र हो। त्यो कृषि क्रान्ति भनेर मैले तिनवटा मुद्दा लेखेको छु। हो, अब भन्न त सबैले भन्लान् म शिक्षामा परिवर्तन गर्छु, म स्वास्थ्यमा गर्छु, म भाइ कसरी गर्ने, म त्यसमाथि म जनतालाई तपाईँकै मिडियाबाट म अनुरोध गर्न चाहन्छु, हो गर्छु भनेर भने गरेनन्, कसरी गर्न सकिन्छ भन्ने कुरामा अलिकति विचार पुर्याउँ। अब तपाईँको शिक्षामा सबैभन्दा पहिला हाम्रो वार्ड नम्बर 1 मा एउटा चाहिँ तपाईँको स्कुल छ नेवाबी हो, वार्ड नम्बर 2 मा चाहिँ अर्को छ होइन। म दुवै स्कुललाई जोडेँ। सबभन्दा पहिला सुरु सुरुमा यहीँको विद्यार्थी भएको बेलामा ट्युसन सिस्टम थियो, अहिले छैन, हरायो। हो सिस्टम। म चुनाव जितिसकेपछि गर्ने भनेको पहिलो क्रान्ति भनेको शिक्षामा आमूल परिवर्तन होइन, चमत्कारिक परिवर्तन ल्याउने भन्ने जुन छ, म यो बाचा गर्न चाहन्छु। त्यो कसरी गर्छु त्यो पनि सुन्नु। सबभन्दा पहिला सिम्पल म रुटबाट जाउँ होइन, मैले यो गरेँ, मैले त्यो गरेँ, बिल्डिङ बनाएँ नै, म रुटबाट जाउँ। सबभन्दा पहिला हाम्रो वार्ड नम्बर 1 मा साबिक गाविस हुँदाखेरिको 4वटा वार्ड छ। 4वटा वार्डमा सबभन्दा हो 4वटा वार्डमा यो वडा अध्यक्षको जुन तलब आउँछ त्यसलाई एग्रिगेट 4 भागमा डिभाइड गरौँ। 4 भागमा अलमोस्ट 9000 को अराउन्डमा आउँछ। म हाम्रै वडामा 4वटै वडामा पढे लेखेका, जागिर नपाएका बुहारी होलान्, छोरी होलान्, तपाईँको युवा होलान्, हो यो 3टा 4टा वर्गलाई लक्षित गरेर मैले यो वडा अध्यक्षबाट पाउने तलबलाई 4 भागमा टुक्र्याएँ। त्यो 4 भागलाई 4वटा शिक्षक मैले नियुक्त गरेँ। उहाँहरूले आफ्नो वडामा ट्युसन मात्र पढाइदिनु पर्यो हो, र त्यसको जायजा, त्यसको जुन हुन्छ नि के भन्छ निगरानी म स्वयं आफूले नै गर्नेछु। टाइम टाइममा तपाईँहरूलाई मिडियालाई बोलाएर मैले गरेको कामहरूलाई मूल्याङ्कन गरिदिनुहोस्, जनता समक्ष लगिदिनुहोस् भनेर रिक्वेस्ट पनि गर्छु। अब एक त भयो त्यो पेमेन्टको हिसाबले भयो होइन, युवाहरू छ उनीहरू पेमेन्ट नै चाहियो। कतिपय हाम्रो चेलीबेटीहरू पढ्न खोजिरहेछन् तर आर्थिक अवस्थाले तिनीहरूलाई दिँदैन। हो 5000मा 6000मा बोर्डिङ स्कुलमा पढाएर उहाँहरूले इन्टर गर्नुहुन्छ, ब्याचलर गर्नुहुन्छ। हो त्यस्ता युवा युवतीहरूको लागि त राम्रो मौका पनि भयो, छोरी बुहारीलाई पनि भयो, पढ्न खोजिरहनु भएको छ, पढ्नमा राम्रै थियो, केही सिक्वेन्स मिलेन, बिहे भयो, अब चाहिँ लाइफ कोल्याप्स, त्यस्तोहरूलाई हामी मौका दिन्छौँ, हामी तपाईँलाई मौका दिन्छौँ। हामी धेरै नहोला तर केही त आर्थिक सहयोग भयो र तपाईँको जनता त तपाईँको छर छिमेकको मान्छेहरू शिक्षित भइरहेछ, गर्वको कुरो, पढे लेखेको मान्छेले यस्तो कुरोहरू गर्छ, शिक्षामा गर्छ। अर्को कुरा यो मेरो प्रथम भयो जुन कि पेमेन्टको हिसाबले। अर्को मैले विचार गरेको, विचार मात्र होइन, मैले टिम बनाएको, मैले सल्लाह गरेको, मेरा यो औरी नम्बर वार्ड नम्बर 1 को नगरपालिकाका जुन गुरुहरू हुनुहुन्छ जुन कि रिटायर भइसक्नुभयो शिक्षकबाट, अथवा शिक्षक मात्र होइन कर्मचारीबाट पनि, कर्मचारी पनि तपाईँको को वेल एजुकेटेड हुन्छ, हो उहाँहरूको मैले टिम बनाएको छु। उहाँहरूलाई म व्यक्तिगत रूपमा, म वार्ड अध्यक्ष जितिसकेपछि वार्ड अध्यक्षको हैसियतले, म व्यक्तिगत रूपमा, म यहीँको विद्यार्थी भएको हैसियतले म उहाँहरूलाई एउटा टिम बनाउँछु, उहाँहरूलाई रिक्वेस्ट गर्छु, सर अब दिनहुँ गरिने कामबाट तपाईँहरूले मुक्ति पाउनुभएको छ भनेपछि बसेको कोटामा रिटायर लाइफमा त केही न केही अन्यलता होला। 10 देखि 4 बजेसम्म स्कुल पढाउने बानी थियो, अब चाहिँ पढाउनु हुन्न भने के गर्नुहुन्छ, बस्नुहुन्छ। हो म उहाँहरूको टिम बनाउँछु र उहाँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँले अब उत्तरार्धको जीवनमा हामीलाई दिनुहोस्, हाम्रो समाजलाई दिनुहोस्, हाम्रो समाजमा भएको बच्चा बुच्चीहरूलाई आएर ट्युसन पढाइदिनुहोस्, कोचिङ पढाइदिनुहोस्। त्यसको बापतमा म आफ्नो व्यक्तिगत तवरले, व्यक्तिगत हैसियतले आफ्नो जुन रिटायर गुरुहरू हुनुहुन्छ उहाँहरूलाई पेमेन्ट दिन नसकुला, तर पुरस्कृत चाहिँ अवश्य गर्नेछु। उहाँहरूलाई यो समाजमा यस्तो पनि सिस्टम चल्यो शिक्षामा क्रान्ति ल्याउनको लागि भन्ने जुन एउटा कन्सेप्ट हुन्छ नि, त्यो खुसी हुनुहुन्छ। रिटायर भएपछि मैले आफूले अब उत्तरार्धको लाइफमा पाउने भनेको आदर हो, मान सम्मान हो र मैले आफ्नो टोल छरछिमेकका युवाहरू होइन बच्चा बुच्चीहरूलाई पढाउन पाएको छु भन्ने जुन आत्मसन्तुष्टि पाउनुहुन्छ, त्यसको साथसाथै म यो बाचा गर्न चाहन्छु, म वडा अध्यक्ष भएँ भने उहाँहरूले आत्मसन्तुष्टिको साथसाथमा म उहाँहरूलाई बेला बेलामा आफ्नै वार्ड कार्यालयबाट आफूले सकेको ठाउँबाट समन्वय गराएर उहाँहरूलाई पुरस्कृत पनि गर्नेछु। यो भयो मेरो शिक्षाको एउटा। अर्को स्वास्थ्यमा सबभन्दा पहिला त मैले यसलाई पनि तिनवटामा डिभाइड गरेको छु मेरो भिजन, वृद्ध, बालबालिका र महिला। ज्येष्ठ नागरिकलाई हामीले स्वास्थ्यमा चाहिँ प्रायोरिटीमा राख्नुपर्छ। हाम्रो ज्येष्ठ नागरिकमै पर्नुहुन्छ रिटायर्ड सरहरू, रिटायर कर्मचारीहरू हो। उहाँहरू भनेको हाम्रो सांस्कृतिक हो, हामीले जगेर्ना गर्नैपर्छ उहाँहरूलाई। उहाँहरूको सल्लाह सुझाव बिना हामी कुनै काममा सफल हुनै सक्दैनौँ। यो एउटा जुन अनुभव छ नि उहाँसँग, त्यो चाहिँ उहीँसँग पोसिबल छ, युवासँग छैन। अनुभव चाहिँ उहाँलाई ल्याउनुपर्छ हो। त्यस्ता ज्येष्ठ नागरिकहरूलाई हामीले स्वास्थ्य उपचार चाहिँ छ मासिक, वर्षमा अर्धवार्षिक गरेर मैले बनाएको योजना अर्धवार्षिक 6 महिनामा ज्येष्ठ नागरिकमा, 6 महिनामा तपाईँको 6-6 महिनामा बालिका बालबालिका जुन कि भविष्यका कर्णधार हुन्। तपाईँलाई बालबालिका स्वस्थ भएन भने पढ्न सक्दैन, केही गर्न सक्दैन। हेल्थको हिसाबले पनि बलियो भयो भने कृषि पनि गर्न सक्दैन नि त, त्यो भयो। र अर्को अन्तिममा छ महिला। महिलाहरूको स्वास्थ्यमाथि मैले बुझेको धेरै कुराहरू लुकाउँछन् हो। तपाईँको कुनै कुनै समस्या छ, कुनै रोग छ, पाठेघरको रोग छ अथवा अन्य छ, आफ्नो घरमा पनि सेयर गर्न मान्दैनन् भने अन्त कसरी मान्नु त्यो हुन्छ होइन, होइन भन्नै सक्दैन कि लाज मान्छन् हो। त्यस्तो कुराहरूलाई मैले महिला डाक्टरहरूसँग समन्वय गरेर मैले चिनेको, मैले जानेको धेरै सङ्घ संस्था छ नेपालमा, तपाईँहरूलाई त झनै थाहा होला। समन्वय गर्नु मात्रै कमी छ यहाँ। यहाँका पूर्व जनप्रतिनिधिहरूले नगरेको हुन्, नजानेका, नजानी जानी नगरेको, गरिदिएपछि त अगाडि बढ्छ अनि हामीलाई कसरी कसरी सोध्छ भन्ने सोच जुन थियो नि, त्यसलाई त्यो महिलाहरूलाई चाहिँ 6-6 महिनामा स्वास्थ्य उपचार चेक, निःशुल्क चेक जाँच शिविर जुन छ त्यो म चलाउँछु। अर्को कुरो र यो स्वास्थ्यमा सबभन्दा पहिला निःशुल्क शिविर त भयो, औषधिको कुरो म यो त म यो तपाईँको उम्मेदवारी मेरो दर्ता भइसकेपछि हो, निर्वाचनमा नोमिनेसन दिइसकेपछि म तपाईँकै मिडियाबाट भन्न चाहन्छु, म एउटा फेरि यो वडा नम्बर 1 मा भएको तिथि व्यतिथिहरूलाई स्वास्थ्यमा शिक्षामा कसरी गरे, कहाँ कहाँ गरे, कसरी कहाँ कहाँ खर्च गरे, त्यो म पुरै डकुमेन्टेसनको साथमा पुनः उपस्थित हुनेछु। र त्यति बेला म भन्छु चाहिने कुराहरू यहाँ स्वास्थ्य संस्थामा खरिद भएन, नचाहिने कुरा भएकै कुरा खरिद भयो, एक्सपायर भएको छ। तपाईँहरू अहिले जानुहोस् स्वास्थ्य चौकीमा, जनताहरू जान्छन्, चेक गराउँछन्, डाक्टर साहबले औषधि लेखिदिनुहुन्छ, एउटा दुईवटा औषधि नर्मल पाउँछन्, रिमेनिङ एन्टिबायोटिक्स अथवा अरू बाहिरबाट किन्नुपर्छ। भएकै औषधि किनेर एक्सपायर गराएका छन्। त्यस्तोहरूलाई म जगेर्ना गर्छु, त्यस्तोहरूलाई म आफू व्यक्तिगत तवरले मासिक रिपोर्ट माग्छु, तपाईँसँग के छ के छैन, के मगाउनुपर्छ र मैले त्यो स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने लगानी बजेटबाट गर्ने हो। म नगरपालिकाको भरमा बस्दिनँ। यो मेरो वार्ड हो, मेरो वार्ड मैले बनाउँछु, मेरो नगर प्रमुखले बनाइदिएला र म त्यसलाई दोषारोप गर्दिनँ। मैले गर्न सक्ने म आफ्नो व्यक्तिगत तौरबाट गर्छु र गरेरै छाड्छु भन्ने त्यो भयो। अर्को र अन्तिममा छ कृषि क्रान्ति। कृषि अब तपाईँहरूलाई थाहै होला, अब मैले भनेकै छु 80%, 75देखि 80% तपाईँको जनता चाहिँ कृषिमा हुनुहुन्छ। अब उहाँहरूले मिहिनेत नगर्नु भएको होइन, मिहिनेत कृषकको अहोरात मिहिनेत छ, मिहिनेत धेरै गर्नुहुन्छ, तर टेक्निकल प्रब्लम। अब म त्यो टेक्निकल प्रब्लमलाई म जोड्न चाहन्छु। कृषि क्रान्ति भन्छ नि हो, त्यसमा तपाईँको कृषि क्रान्तिमा तपाईँको त्यहाँ भएको स्रोत साधनलाई हो आधुनिकीकरण गर्ने, कृषिलाई हो टेक्निफाइड गर्ने, टेक्निकल बनाउने, आधुनिक कसरी गर्ने। म दुईवटा तिनवटा इक्जाम्पल दिइरहेको छु यहाँ। सबभन्दा पहिला हाम्रो यो जुन वार्ड छ, यो तराई छ, मधेस छ, यसमा बेमौसमी बारिस हुन्छ, पानी पर्छ नि त, चाहिएको बेलामा पर्दैन, नचाहिएको बेलामा परिदिन्छ। हो, चाहिएको बेलामा पानी चाहियो। अहिले हेर्नुहोस्, यो फ्याक्ट कुरो हो, मैले कुनै यो चुनाव जित्नको लागि, चुनाव लड्नको लागि भनेको होइन, यो फ्याक्ट कुरो हो। यहाँका जनताहरूले सायद अवश्य पनि सुन्नुहुनेछ र यो बुझ्नुहुन्छ, भन्नुहुनेछ होइन उहाँले कुरा सही हो। तपाईँको घन्टाको 200 रुपियाँमा मोटर चलिरहेछ, के जनताले भ्याउलान् त? म प्रश्न गर्न चाहन्छु यहाँको जनतासँग, के तपाईँहरूले आर्थिक रूपले भ्याइराख्नु भएको छ? पक्कै पनि छैन। हो, एउटा कुरा भयो, त्यो विद्युतीकरणमा आउनु पर्यो। विद्युतीकरणमा ल्याएर मात्र भएन, तपाईँले जनतालाई कृषि मिटर प्रदान गर्न सक्नुभएको छ कि छैन? कतिको कृषि मिटर ल्याउनु भयो त्यसको हिसाब देखाउनुपर्छ। हामीले घरमा जोड्ने मिटरको बिजुलीको दर रेट छुट्टै छ, कृषिको छुट्टै छ। हो, त्यो कृषिभित्र तपाईँले कतिवटा मोटर जोडाउनु भयो, कतिवटा जोडेका छन्, सबैले पाएका छन्? पक्कै पनि पाएका छैनन्। तपाईँ जानुहोस्, खेत खेतमा जानुहोस्, भिडियो बनाउनुहोस्, गर्नुहोस्, पक्कै पनि पाएको छैन। यहाँसम्म भन्छ कि तपाईँसँग कृषि मिटर छ, प्लिज मेरो त यो, कृपया मेरो त बाली नष्ट हुन लाग्यो, मलाई म 250 दिन्छु, पहिला मलाई 250 प्रति घन्टा पे गरेर मलाई मेरो खेतमा पानी हालिदिनुहोस्, सिँचाइ गरिदिनुहोस्, म त्यस्तो अवस्थाबाट मुक्ति दिलाउन चाहन्छु, दिलाउँछु भन्ने म अर्को बाचा गर्न चाहन्छु। म त्यस्तो कृषकहरूलाई म आफू सर्वे गरेर मलाई आवश्यकता पर्ने ठाउँमा सरकारी तपाईँको सिँचाइको जुन छ नि त्यो चाहिँ उपलब्ध गराउँछु। अरू ठाउँमा जहाँ कृषक सक्षम छन् त्यहाँहरूलाई म सम्पूर्ण कृषकहरूलाई कृषि मिटर दिलाउँछु। अर्को ट्रेनिङको कुरा आयो। अहिलेको जुन कृषि छ नि युगान्तकारी परिवर्तन कृषिले पनि ट्रेनिङ हुनु पर्यो। नगदे बाली कहाँबाट आउँछ, क्यास कहाँबाट आउँछ, क्यासको अभाव हो। त्यसको लागि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर मैले आफ्नो वार्डमा वर्षैपछि महिनैपछि सकेको जति सङ्घ संस्था छ सबसँग म समन्वय गरेर उहाँहरूलाई मासिक त्रैमासिक अर्धवार्षिक, वर्षै त होइन, मासिक त्रैमासिक, 6 महिना होइन, म मासिकदेखि त्रैमासिकसम्म ट्रेनिङको व्यवस्था गराउँछु। र त्यो ट्रेनिङमा कुन बाली कसरी गर्ने, कुन बालीमा कुन मल खाद कसरी हाल्ने, त्यो चाहिँ म ट्रेनिङ दिलाउन लाउँछु। अर्को कुरो, हाम्रै नगरपालिकाबाट तपाईँले, मैले भनिहालेँ नि, मेरो उम्मेदवारी दर्ता भइसकेपछि म अर्को डकुमेन्ट लिएर तपाईँको मिडियाको अगाडि म आउँछु अनि म भन्छु कुन कुरामा कति खर्च गरेँ र त्यसको उपलब्धि के भयो। हो, कृषिमा विभिन्न सङ्घ संस्था आइएनजिओसँग हाम्रो नगरपालिका त्यहाँ समन्वय भएको छ, त्यहाँ कारोबार भएको छ, त्यहाँबाट आएको बिउ बिजन खै, त्यहाँबाट आएको ट्रेनिङ खै, कुनै हिसाब छैन। हाम्रो औरी नगरपालिकाका वडा अध्यक्षले न त केही गरे न त केही गराए। खोज्नु पर्थ्यो नि त नगर प्रमुखसँग। म त दावा गर्छु, नगर प्रमुख, नगरपालिकाको नगर प्रमुख हाम्रो वार्डको पनि हो। तपाईँले आफ्नै वार्डमा मात्र किन, हाम्रो वार्डमा खै त यो योजनाबाट, नगरको यो योजनाबाट, कृषिको यो योजनाबाट हाम्रो नगरपालिकामा हाम्रो वडामा के के दिनुभयो त्यसको हिसाब देखाउनु पर्थ्यो, खोज्नु पर्थ्यो। केही खोजेनन्। हाम्रो बिल भरपाई पास होला भन्ने आशमा सबै बिल आयो। अर्को सबभन्दा अहिले चलिरहेको कृषिको मल खाद हो। यो एउटा चाहिँ गम्भीर प्रश्न हो। तपाईँको केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर स्थानीयसम्म अहिले चाहिँ कृषकहरूलाई चाहिँ मल खाद सहुलियत दर रेटमा त कुरै छोडौँ, उपलब्ध नै भएको छैन। हो, यस्ता कुराहरूलाई सहुलियत दर रेटमा कसरी हुन्छ, त्यसलाई म आफ्नो व्यक्तिगत हैसियतबाट, म वडा अध्यक्ष बनिसकेपछि त्यसको हैसियतबाट आफ्नो नगरपालिकामा, आफ्नै नगरपालिकामा कमसेकम सम्पूर्ण कृषकहरूलाई सहुलियत दरमा, सहुलियत नेपाल सरकारको तोकेको दरमा उपलब्ध गराउने कोसिस होइन, मैले योजना बनाएको छु। अब भन्नुहुन्छ त्यो योजना के छ? हाम्रो प्रदेश सरकारले अथवा हाम्रो स्थानीय सरकारले बकाइदा दिएको छ एउटा नगरपालिकामा एउटा विषादीको र अर्को मलखादको। त्यो चाहिँ किन दर्ता गराउन सकेनन्? सबै नगरपालिकामा हेर्नुहोस्, मलखादहरू आइरहेछ, बिउ बिजनहरू आइरहेछ, हाम्रो नगरपालिकामा किन गराउन सकेन भने आफ्नालाई रोज्ने, क्वालिफाइडलाई चाहिँ नरोजेर चाहिँ यहाँ भाँडभैलो भएको। त्यो भाँडभैलोलाई म आफ्नो नगरपालिकाबाट, म आफ्नो वार्डबाट म चिरेर जुन योग्य व्यापारी छन्, जसले इमान्दारी देखाएको छ, जसले कृषकसँग म त्यो भएको छ, इभेन म योसम्म गर्न मेरो योजना छ कि त्यो मल खादको जुन डिलरसिप छ नि, बिउ विषादीको, त्यसलाई चाहिँ म आफ्नो नगरपालिकाबाट एउटा समूह बनाएर, किसान सङ्घ बनाएर तिनीहरूले रोजेको मान्छेलाई दिन्छु भन्ने पनि म यो तपाईँकै मिडियाबाट वाचा गर्न चाहन्छु।
जस्तै अब तपाईँमा र अरूमा के फरक छ कि तपाईँले नै जनताले भोट दिन्छ?
हो, बडो प्रश्न त धेरै राम्रो हो, तर घुमाउरो प्रश्न हो, क्वेसन आयो फरक हो। तपाईँले यतिको इन्टरभ्यू लिइसक्दा फेरि यतिको मैले बोलिसकेपछि सायद जनताले अवश्य पनि फरक अरूमा र ममा, अरूको भिजनमा र मेरो भिजनमा के फरक छ भनेर बुझिसक्नु भएको होला। र पनि म आफ्नो तर्फबाट केही जोड दिन्छु। म जनताको बिचबाट आएको उठेको युवा हो। मेरो कुनै गडफादर छैन, मलाई फलानुले बनाइदेला भनेर कुनै आश छैन। म आफूले उठेको, मैले सङ्घर्ष गरेको, म योभन्दा पूर्व लडेको नेकपा माओवादी केन्द्र हो, मेरो पार्टी त्यो हो। मैले सङ्गठनकै भित्रमा रहेर काम गरेको, तर जनताको लागि गरेको। फलानुले भनेपछि यो हुन्छ त्यो होइन, अरूलाई होला, अरूलाई तपाईँको होला, मेरो मालिकले भनिदिएपछि यो हुन्छ, मेरो अग्रजले भन्ने अग्रज भन्नाले मेरो छ नि त सर्कल, बुढापाका सर्कलहरू, कीर्तनी मण्डलीहरूले गर्दैला होला। म आफूले उठेको मान्छे हो। मेरो ब्याकग्राउन्ड हेर्नुहोस्, मेरो पारिवारिक अवस्था हेर्नुहोस् र यो अवस्था चाहिँ अवश्य पनि जनताले बुझ्नुहुनेछ। सुकेश्वर चौधरी को हो, कहाँबाट आउनुभएको हो, कसरी यहाँसम्म पुग्नुभयो र यतिको आँट कहाँबाट गर्नुभयो। वडाध्यक्षमा औरई नगरपालिका वार्ड नम्बर 1 मा म एकदमै दावेदारी प्रस्तुत गरेको छु र म विजयको दावेदारी प्रस्तुत गरिरहेको छु भन्ने आँट कहाँबाट आएको हो, त्यो चाहिँ पक्कै पनि विचार गर्नुहोला। म न त जातिवादमा लागेको छु, न त कसैको आशीर्वादमा, न त परिवारवादमा। म जनताको लागि एकचोटि पब्लिकली तपाईँले दिएको करबाट आएको बजेट हो, न कि कुनै जनप्रतिनिधिले आफ्नो खोल्टीबाट हाल्दो, खोल्टीमा लुकाएका छन् तिनीहरूलाई अहिले पछि अर्को पटक मैले भनिदिइहालेँ तपाईँलाई, म अर्को पटक उम्मेदवारी दर्ता भइसकेपछि म फेरि आउँछु अनि वान बाई वान तपाईँलाई देखाउँछु। अर्को बुझ्छन् त जनताले, होइन यहाँले यति गर्नुभयो, कहाँबाट गर्नुभयो, कसरी गर्नुभयो। त्यही भएर जनताले सायद होइन, पक्कै पनि मलाई चाहिँ अरूभन्दा फरक धारको, फरक विचारको स्पष्ट वक्ता अहिलेसम्म लिइराखेको छ। न त मसँग भय मान्छु, न त म कसैसँग डराउँछु। आफ्नो हो, काम हो, गर्न सामान्य रूपमा सजिलै तरिकाले गर्न सकेका कामहरू यहाँका जनप्रतिनिधिहरूले गर्न सकेनन्, त्यसलाई म नै गरेर देखाउँछु। यसरी गरिन्छ भने जनतालाई गरेर देखाउने जुन मैले अठोट लिएको छु त्यो हिसाबले जनतालाई को बिचमा म आफ्नो उम्मेदवारी चाहिँ दिने निर्णय गरेको छु।
जस्तै अब राजनीतिमा युवा किन आउँछ र युवा आयो भने के के परिवर्तन, जस्तै तपाईँ यहाँबाट उम्मेदवारी दिनुहुन्छ, युवाहरू अहिले विशेष गरेर लागु औषध विभिन्न उसमा फँसिरहेछ, तपाईँ वडा अध्यक्ष भएपछि के यसमा चाहिँ रोकथामको लागि के गर्न सक्नुहुन्छ एउटा युवाका नाताले? यो
धन्यवाद। तपाईँको यहाँ प्रश्न नै दुईवटा प्रश्न भयो होइन। एउटा तपाईँले प्रश्न मैले बुझेको तपाईँले प्रश्न गर्नुभयो एउटा चाहिँ राजनीतिमा युवा किन, तपाईँ चाहिँ युवा राजनीतिमा किन चाहियो। अर्को चाहिँ तपाईँ युवा भइसकेपछि होइन, उम्मेदवारी दिइसकेपछि तपाईँले यहाँका युवाहरू जुन दुर्व्यसनमा लागेका छन् त्यस्ताहरूलाई होइन त्योबाट बाहिर निकाल्नको लागि के गर्नुहुन्छ? मैले पालो पालो त्यसको मैले उत्तर दिन खोजेँ। सबभन्दा पहिला यहाँको राजनीतिमा युवा किन? अवश्य पनि युवानै चाहिन्छ, म भनिदिइरहेको छु। तपाईँको युवा वृद्ध किन होइन, युवा किन र वृद्ध किन होइन? युवा चाहिँ यहाँको राजनीतिमा चाहिएको हो। परम्परागत जुन शैली छ, ट्रेडिसनल पोलिटिक्स भन्छ नि, पोलिटिक्स, ट्रेडिसनल पोलिटिक्स, एकै नासका राजनीति जुन यिनीहरूले परम्परा बनाए नि, मैले गरेँ, मेरो मित्रले गर्छ, मेरो मित्रको छोराले गर्छ, मेरो फलानाले गर्छ, जुन ट्रेडिसनल पोलिटिक्स छ त्यसलाई म टुक्र्याउन चाहन्छु, त्यसलाई म बन्द गर्न चाहन्छु यहाँबाट। तर त्यो बन्द गर्ने, त्यो गर्ने क्यापेसिटी, त्योलाई चिर्न सक्ने क्षमता चाहिँ युवामै हुन्छ हो। उमेरले, सोचले, पार्टीले दबाबमा हारेर हो, लादेर थाकिसकेकाबाट हुँदैन। अर्को कुरो, तपाईँको यसमा एउटा त भयो ट्रेडिसनल, अर्को स्वाभिमानको पनि कुरो हुन्छ। वर्षै पछि उम्मेदवारी दर्ता यहाँ लायक मान्छेहरूले दिन खोज्दैनन्। युवाहरूले म त युवा हो, मलाई त व्यापार गर्नुपर्छ, मेरो त फ्यामिली छ, मेरो त होइन व्यापारमा धक्का पुग्छ, अनि भाइ समाज कसले बनाउने? युवा अगाडि बढ्नुपर्छ, युवासँग भिजन हुन्छ, इनर्जी हुन्छ सबभन्दा पहिलो
नबढ्नुको कारण के छ यहाँ?
हो। म चाहिँ युवाहरू बढ्न खोज्दैनन्, रिजन फ्यामिली हुन्छ, ब्याकग्राउन्ड हुन्छ। प्राय युवाहरू नलाग्नुको अब तपाईँको त्यसले फ्यामिली हेर्नुपर्छ, बालबच्चाको फ्युचर हेर्नुपर्छ। म भन्छु तपाईँ हरेक काम गर्नुहोस्, तर पोलिटिकली एक्टिभ त हुनु पर्यो नि। समाज बनेपछि तपाईँको बालबच्चा अटोमेटिक बन्छ। हाम्रो स्कुल राम्रो भएपछि मेरा छोरीहरू अटोमेटिक राम्रो विद्यार्थी बन्छ। त्यो राम्रो बनाउनुको लागि म आफै युवा त आउनु पर्यो नि राजनीतिमा, आफूले परिवर्तन गरेर देखाउनु पर्यो नि, अनि हुन्छ, न कि यी ट्रेडिसनल परम्परागत सोचवालाहरूसँगकोले केही गर्न सक्दैन। अर्को तपाईँको ट्रेडिसनल भयो, अर्को चाहिँ पटक पटक स्वाभिमानको पनि यहाँ कुरो हुन्छ। युवाहरू हुनेहरू सोच भएकाहरू होइन, काहीँ न काहीँ गएर मानसिक रूपमा दबाबमा, फ्यामिली दबाबमा, प्रेसरमा, क्यारियरको प्रेसरमा होइन, क्यारियर बनाउनुपर्छ युवा भएपछि त होइन, धन आर्जन गर्नुपर्छ, फ्युचर बनाउनुपर्छ भन्ने जुन सोच जुन छ नि, त्यो सोचमा दबेर आफू अगाडि बढ्दैन। बुढाहरूको पाला आउँछ अनि तिनीहरूले चाहिँ एउटा पढे लेखेका, एउटा बुद्धिजीवी स्वाभिमानी मान्छेहरूको स्वाभिमानमा बार बार ठेस पुर्याउँछ र मजबुर पार्छन्। मैले गरेको मान्नै पर्छ, रिजन पनि हो, जितेका तिनी उहाँ हुन्, मान्ने कसलाई हो? हो त्यस्तो जुन स्वाभिमानसँग खेलवाड भइरहेछ त्यसलाई चिर्नको लागि पनि म जस्तो युवानै चाहिन्छ भन्नु छ। अर्को तपाईँको पटक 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 यहाँ त इतिहास पल्टाएर हेर्नुहोस् ल, म भन्छु औरी वार्ड नम्बरमा इतिहास पल्टाएर हेर्नुहोस्, वडा अध्यक्ष हेर्नुहोस्, पहिला पनि भएकै हो 20 वर्ष पहिला, अहिले पनि भएकै हुनु उहाँ होइन। यो जुन पटक पटक भएर आफू उम्मेदवारी दिने होइन, पार्टी आफू भन्दा ठुलाको आशीर्वादले चुनाव जित्ने, व्यक्तिगत तौरमा त केही नै होइन जित्ने, जितिसकेपछि पनि जनताका काम त गरिदिनु पर्यो नि। हो पटक पटक जितेर चुनावलाई जितेर काम गर्न नसकेर जुन विश्वास गुमाइसकेका छ नि, त्यो विश्वास गुमाइसकेकाहरूको विपक्षमा पनि विश्वास कमाउनको लागि भए पनि युवा अगाडि आउनुपर्छ, युवानै चाहिन्छ हो। र यो अर्को कुरो युवा चाहिँ अन्तिममा मैले जोडेँ, युवा नै किन चाहिन्छ भने एउटा सिम्पल इक्जाम्पल दिउँ। मैले यहाँ गरेका काम, हाम्रो साबिक औरी गाविसमा दुईवटा वडा, औरी नगरपालिका 1, औरी नगरपालिका 2। औरी नगरपालिका 1 को वडाध्यक्ष श्री राजकिशोर चौधरीज्यूले गरेको काम विकास खै के गरे त्यो त हिसाब मैले भनिहालेँ, पछि हामी खोज्दै नै छौँ। अनि वार्ड नम्बर 2 मा नेकपा माओवादी केन्द्रबाट विजय हुनुभएका युवा नेता विनोद पजियारले गरेका काम, त्यहाँका जनता कम्पेयर गरौँ न, जमिन आसमानको फरक छ। म विकासै गराउन चाहन्छु हाम्रो युवा नेताले त्यो गर्ने भनेको फेरि युवाले हो। रिजन युवा आफूमा कमाउनमा सक्षम हुन्छ, आफ्नो पर्सनल खर्च, आफ्नो पारिवारिक खर्च त्यो कमाउँछ, गर्छ, न कि बजेटबाट आएपछि म यो गर्छु, बजेटबाट आएपछि म, त्यस्तो हुँदैन। आफ्नो शरीरमा इनर्जी छ, पढे लेखेको हुन्छ, पावर हुन्छ व्यक्तिगत तौरमा। तपाईँ मलाई हेर्नुहोस्, म कसैसँग आजसम्म जागिर माग्न गएको छैन, म सेल्फ मेड म्यान हो, म आफूलाई आफूले बनाएको, मिहिनेत गरेको हो, पढेको हो। म कसैसँग मलाई गरिदिनुहोस् भनेर भने होइन। युवासँग त्यो इनर्जी, त्यो क्यापेसिटी हुन्छ, आफैले आफूलाई बनाएको हुन्छ। र यो पैसाको कुरो घर परिवार सबैको हुन्छ, अनि आफूले कमाएको पैसाले आफूलाई पुगिरहेछ भने यो एकचोटिलाई समाज वार्ड होइन विकास गर्नको लागि अग्रसर हुँ भन्ने सोचले म अगाडि बढेको हो। म बिचमा त्यो विनोद पजियार वार्ड नम्बर 2 को अध्यक्षको बिचमा जोडेँ, तपाईँ दुवैको विकास हेर्नुहोस्, जमिन आसमानको फरक छ। वार्ड नम्बर 2 को गल्लीहरू हेर्नुहोस्, त्यहाँको कृषिमा क्रान्ति हेर्नुहोस्, त्यहाँ भएको बेलामा सकेको, यहाँ त तपाईँको सम्पूर्ण सरकार छैन, माओवादी केन्द्रको काङ्ग्रेसको छ, जसपाको छ, लोसपाको छ, एउटा वडा मात्रै छ। सकेको बेला बेलामा तपाईँलाई महिलाहरूलाई कम्बल बाँडेकै छ, तपाईँको व्यापारिक रूपमा आय आर्जन होस् भनेर भैँसीहरू बाँडेकै छ, विद्यार्थीहरूलाई साइकल बाँडेकै छ। तपाईँ त्यहाँको कृषि सडक कुनै यस्तो कृषि सडकको बारेमा प्रश्न उठोस्, विनोद पजियारले चाहिँ यो कृषि सडकलाई चाहिँ ग्राभल गर्न सकेन, गरेकै छ, गल्लीहरू ढलानु भएको छ। हाम्रो हेर्नुहोस्, युवाले परिवर्तन गर्छ र त्यसको एक्जाम्पल छ। मैले धेरै यसमा म पनि माओवादी केन्द्रको बारेमा मैले धेरै उसले गरेको सबै काम एकदमै आकाशमा, त्यस्तो होइन। तपाईँ कम्पेयर गरेर हेर्नुहोस् न, फ्याक्ट छ, चेक गर्नुहोस्। अहिलेको युवा, अहिलेको जनता फ्याक्टमा विश्वास गर्ने खाले छ। र म अर्को के पनि भन्छु, युवा किन भन्दाखेरि अन्तिममा मैले जोडेँ, तपाईँको हरेक घरमा अहिले हेर्नुहोस्, हरेक घरमा अहिले युवा चाहिँ एसएलसी पास, +2 पास अथवा पढिरहेका छन्। हरेक घरका बुवा आमाले कुनै काम गर्नुभन्दा अगावै चाहिँ छोराछोरीलाई, ए छोरा यो काम यस्तो गर्ने भने सल्लाह लिन्छन्। हो, युवा भनेको एकदमै चमत्कारी दिमागको हुन्छन्, क्विक एक्सन लिन्छन्। हो, रिजल्ट सोच्नलाई मैले सल्लाह गरेर भन्छु भनेर भन्दैन, म भनिरहेको छु, मैले तपाईँको इन्टरभ्यू दिइरहेको छु, म सल्लाह गरेर कुन क्वेसनको कुनै प्रश्नको जवाब दिएन। मलाई सोध्नुहोस्, म क्विक एक्सन लिन्छ नि त युवाहरूले। हो, त्यो सोचलाई चाहिँ जनताको बिचमा लैजाने युवाहरूलाई मौका दिनुहोस्। युवाहरूले गरेको भिजन, मैले बनाएको भिजनलाई तपाईँको सामु प्रस्तुत गर्ने मौका दिनुहोस् भन्ने अनुरोधका साथ म युवानै चाहिन्छ भन्ने कुरा भने। अर्को प्रश्न थियो तपाईँको, युवालाई दुर्व्यसनबाट कसरी बचाउने। यसमा दुईटा कुरा छ मेरो विचारमा। सबभन्दा पहिला दुर्व्यसनी किन भयो? सुरुमै वेल एजुकेटेड पोसिबिलिटी छ है, होइन मैले 100% भनिनँ, राम्रो शिक्षा भएको मान्छेले मान्छे दुर्व्यसनमा जाँदैन, शिक्षाको कमी पनि भयो। अर्को कुरो सङ्गत, प्रशासनको कमी कमजोरी। यहाँ जति दुर्व्यसनीहरू जुन तपाईँले भन्नु युवाहरू दुर्व्यसनी छ नि, खाने भनेको गाँजा, क्रक्स, ट्याब्लेट त्यो हाम्रो ठाउँमा हाम्रो प्रशासनले, हाम्रो जनप्रतिनिधिहरूले अगुवाई गरेर कहाँ कहाँ कसले कसले चाहिँ कुन कुन मन्दिरमा, कुन टोलमा, कुन कुनामा यस्तो गाँजा बेच्नेहरू र खानेहरू छ, प्रशासनलाई अग्रसर गराएर कारवाही त गराउनु पर्थ्यो। उहाँले सक्नु भएन। किन सक्नु भएन त्यसको जवाब पनि म ठोकेर भन्छु, किन सक्नु भएन म ठोकेर भन्छु।
यो त योजनामा पनि हुन्छ, वार्ड वार्डको योजनामा पनि हुन्छ लागु औषध सम्बन्धी यो कार्यक्रम, त्यो के यो भएको छ कि छैन?
योजनामा हुनुपर्ने हो सायद। तपाईँलाई यो वार्ड नम्बर 1 मा जुन वडा परिषद त हुन्छ, वडा जितिसकेपछि तपाईँ पार्टीको त होइन नि बाबा, तपाईँ जनताको हो नि त। जनतालाई डाकेर माइकिङ गराएर पर्चा पम्पलेट गरेर सूचना टाँगेर कतिचोटि वडा अधिवेशन गर्नुभएको छ? नेभर। कहिले गर्नुभएको छैन। तपाईँले आफूलाई म सर्वोपरि, I am the godfather, म नै हो, म वडा अध्यक्ष भएपछि बापरे मै त हो नि भने जुन सोचले तपाईँले जुन त्यो बन्द आफ्नो वडाको कार्यकक्षमा जुन वडा अधिवेशन गर्नुभएको छ, त्यसमा तपाईँले भिजनका कुराहरू राख्नु भएन, व्यक्तिगत स्वार्थमा लिप्त हुनुभयो। त्यसकै कारण छ नि परिणाम छ नि सुकेश्वर चौधरी भन्ने जस्तो युवा आज म भएको छु। म भोलि दावेका साथ भन्छु, मसँग हजारौँ सयौँ युवाहरूलाई दावा गर्छन्, म पनि गर्न सक्छु, फलानु भाइले अथवा फलानु दाइले गरेका हुन्, म त्यो सँगसँगै म पनि पढेको हुन्। आँटेका मात्रै होइनन् कि त्यही क्यारियर छ, बालबच्चा पाल्नुपर्छ, अहिले पैसा कमाएन भने बुढेसकालमा त्यो हुन्छ, त्यो आँटेको मात्रै होइन, तर गर्न सक्नुपर्छ। म पनि गर्छु, म आफ्नो काम गरेर जनताको सेवा गर्ने हो। तर जनता यदि समाज राम्रो भयो भने म त अटोमेटिक राम्रो भइहाल्छु। मेरो कन्सेप्ट, म व्यक्तिगत भन्दा पनि समाजलाई प्रायोरिटीमा राखेर म आएको हो। दुर्व्यसनीको कुरामा आउँ, तपाईँले जुन तपाईँको वार्डमा जुन भनौँ भने योजना हुनुपर्ने हो। अनि तपाईँको दुर्व्यसनीलाई चाहिँ हामीले युवा दुर्व्यसनीलाई प्रोग्रामै राखेर योजनाबाट दुर्व्यसनीलाई उचित व्यवस्थापन होइन रोजगारमा त्यसलाई इङ्गेज गराउने, त्यहाँबाट उपलब्ध हुने कहाँ कहाँबाट उपलब्ध हुन्छ नि त्यो कुराहरूलाई एकदमै त्यहाँबाट बन्देज गर्ने, प्रशासनको सहयोग लिएर समाजको सहयोग लिएर त्यस्ता बेच्ने बेचबिखन गर्ने मान्छेलाई बहिष्कार गर्ने, दण्डित गर्ने जुन योजनाहरू छ त्यो ल्याएर चाहिँ युवाहरूलाई चाहिँ तपाईँको दुर्व्यसनबाट जोगाउन सकिन्छ भन्ने मेरो धारणा छ।
अन्तमा के भन्न चाहनुहुन्छ यो भिडियो सुन्नेहरूलाई?
अन्तमा तपाईँको चाहिँ मिडिया मार्फत मलाई सुनिदिनु हुने औरी नगरवासीहरूलाई धेरै धेरै धन्यवाद। र यस आउने चाहिँ अब निर्वाचनमा मैले आफ्नो दावेदारी प्रस्तुत गरेको छु। युवालाई सहयोग गर्नुहोला, मलाई पनि सहयोग गर्नुहोला, होइन मलाई चाहिँ सहयोग गर्नुहोला भन्ने अपेक्षा छ। यसपालि चाहिँ परिवर्तन गरेर देखाउँ, गरेर नै देखाउने हो भन्ने सोचका साथ अगाडि बढ्नुहोला भन्दै तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद र मलाई सुनिदिनु भएको सम्पूर्ण जनताहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।